टोकलेले आफ्नी बहिनी भुन्टीलाई कहाँ लगेर गएका होलान् त भनेर हामी दर्शक श्रोताहरूको मनमा जिज्ञासाको विषय रहेको थियो। साथीहरू, यति बेला भने भूपेन्द्र आफ्नो गल्तीको महसुस गर्दै भुन्टीकै खोजीमा भौतारिएर सहर सहर हिँडिरहेका छन्। यसरी भुन्टीलाई खोज्दै हिँड्दा भूपेन्द्रले अर्काको श्रीमतीलाई नै भुन्टी देख्न थालेका थिए भने अब भूपेन्द्रले यसरी खोजेर भुन्टीलाई भेटिँदैन, अब केही न केही त उपाय लाउनुपर्छ भन्ने सोच लिएर यति बेला भूपेन्द्रले टेलिभिजनमा एउटा इन्टरभ्यू दिँदै गरे दुई हात जोडेर भुन्टीसँग माफी माग्दै आफूले गरेको गल्तीको महसुस र पश्चाताप मान्दै अब भुन्टीलाई एक मौका देऊ भनेर बिन्ती गरिरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, टोकलेले भुन्टीलाई कहाँ लगेर गएका होलान् त अचेत अवस्थाको बहिनीलाई भनेर हामी दर्शक श्रोताहरूको मनमा जिज्ञासाको विषय रहेको थियो भने यति बेला भुन्टी र टोकले भूपेन्द्रकै गाउँको घरमा भुन्टीका ससुराको साथमा भुन्टी र टोकले देख्न सकिन्छ। साथीहरू, टोकलेले आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रकै गाउँको घरमा लगेर गएका रहेछन्। मात्र सपोर्ट दिने भनेकै ससुरा बुवा थिए। सुतिरहेकी भुन्टीले जब भूपेन्द्रको आवाज टिभीमा सुनेकी हुन्छन् तब हत्तपत्त उठेर टिभी नजिक जान्छन्। त्यहाँ टोकले र भुन्टीका ससुरा बुवा पनि देख्न सकिन्छ। जब भूपेन्द्रलाई भुन्टीले टिभीमा देख्छिन् तब भुन्टीको मनमा भूपेन्द्रका लागि मायाका भावहरू उब्जन थाल्छन्। हो साथीहरू, यसो त भूपेन्द्रले गरेका हरेक क्रियाकलाप र आफूलाई गरेको व्यवहार भुन्टीले त्यति बेला सम्झन सक्ने स्थितिमा थिएनन्। हो साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिएर साथ दिनुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।